बुढी, यता हेर त।
के हेर्नु?
तिम्रो र मेरो भिडियोमा यहाँ रजनी केसी दिदीले के कमेन्ट गर्नुभएको रहेछ, पढ त।
के गर्नुभएको छ कमेन्ट?
म पढ्छु है।
ल सुन।
सुन है, अरूको देखेर जलेको होला हो, यति राम्री मान्छेलाई कहाँबाट बुढी देख्छन् हौ। बाबु नानी भएपछि जो पनि मोटी हुन्छन्, मोटी हुँदैमा आमा हुन्छ? फेस हेरेर थाहा हुन्न कति कलिलो छ। काले भाइको अनुहार सानो छ, त्यसैले सानो देखेको अरे। ल हेर त, अनुहार त मेरो नि ठुलो छ नि हौ रजनी दिदी। हेर्नु त, अनुहार त मेरो नि ठुलो छ हौ, उसको ज्यान ठुलो भएर चाहिँ त्यस्तो लाग्यो हो के। ल कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। तिमी नि भनिदेऊ केही रजनी दिदीको लागि।
मैले के भन्नु?
भनिदेऊ न, thank you so much भन्थ्यो कमेन्टको लागि। तिम्रो
कमेन्टको लागि thank you so much sis. त्यही हो।
सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। ल है गाइस, हाम्रो रजनी दिदीले जस्तै हजुरहरूले पनि बुझिदिनु होला, नभनिदिनु बिचरा मोटी भनेर, मन दुख्छ क्या।
त्यो मलाई त्यस्तो आमा भन्ने मान्छे झन् मोटी होला हजुरआमा जस्तो।
छैन होला,
आफूलाई देखेर त अरूलाई कमेन्ट गर्ने हो नि
है। गाह्रो छ, गाह्रो छ।
त्यही हो।
यस्तै हो मान्छेको शरीर हो, कहिले मोटो कहिले दुब्लो त भइहाल्छ नि होइन। ल गाइस, यो भिडियोलाई पनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिनुभएको हो, रिसाउनु भएको होइन, उहाँले पनि आफ्नो मनमा लागेको कुरा भन्नुभएको हो है। तपाईँहरू नि चिन्ता नलिनु होला, आफ्नो मनमा लागेको कुरा अझै पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। नमस्ते।